नमस्कार दर्शकवृन्द, प्राइम इस्युमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आज हामी प्राइम इस्युमा शिक्षा क्षेत्रमा भए गरेका पछिल्ला समयका समस्या र ती समस्यालाई सधैँभरि बहस मात्रै गर्ने हो कि समाधानको पाटो पनि खोज्ने हो भन्ने विषयमा केन्द्रित हुनेछौँ। सरकारले बजेट सबैभन्दा बढी शिक्षा क्षेत्रमा दिएको छु भन्छ। शिक्षकहरू हामी राम्रो पढाइरहेका छौँ भन्छन्। विद्यालयहरू तछाड मछाड गर्छन्, हाम्रो स्कुल सबैभन्दा राम्रो स्कुल भन्नमा। विद्यार्थीहरू यो बीचको द्वन्द्वमा यसरी फँसेका छन् कि कतिपयले आफ्नो परिवारले तिरेको शुल्कको आधारमा पढ्न पाएका छैनन्, कतिपयले पढ्न चाहेर स्कुल गएर पढ्न पाएका छैनन्। विभिन्न आन्दोलनहरू भएर शिक्षा प्रभावित भएको छ। यो प्रभावका बीचमा हामी धेरै युवाहरू शिक्षाका निमित्त भनेर बहस गर्छौँ। बहस पनि प्रभावकारी हुन सकेको छैन। आखिर शिक्षामा भइरहेको के हो, शिक्षालाई कस्तो बनाउनु पर्छ र अबको शिक्षा नीति सरकारले ल्याउँदा, जिम्मेवार व्यक्तिहरूले ल्याउँदा, बहस गर्दा यो प्रभावकारी र प्र्याक्टिकल हुन सक्छ कि सक्दैन भन्ने आज हाम्रो मुद्दा रहनेछ। हामीसँग आज हुनुहुन्छ शिक्षाविद् बिद्यानाथ कोइराला। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ सरलाई।
धन्यवाद।
हजुर, मैले थोरै पृष्ठभूमिमा जोडेँ, गलत पक्कै जोडिनँ होला। अब यो शिक्षा क्षेत्रको पछिल्लो अवस्थालाई हेर्ने हो भने हामी कोही पनि शिक्षा यो किसिमको चाहन्छौँ भन्ने खालको कल्पना गर्ने अवस्थासम्ममा छैनौँ।
ठिक
त्यो प्र्याक्टिकल जाने, हामीले यो किसिमको प्रभावकारी शिक्षा खोजेका छौँ भन्ने त एजेन्डा नै बनिरहेको छैन। के भएको हो नेपालमा?
ठिक भन्नुभयो। दुई चारवटा कुराहरूलाई असाध्यै आधारभूत तहबाट हेर्नुपर्छ। जो उदाहरणको लागि भनौँ, सिप शिक्षामा जोड्नुपर्छ भन्ने हो भने सिपको निम्ति 40 जना पढाउने विद्यार्थी, 40 जना विद्यार्थी पढाउने प्राविधिक विद्यालय खोल्ने हो कि विद्यार्थीको घरमा तिनको बुवासँग के सिप छ, आमासँग के सिप छ, हजुरबासँग के सिप छ, हजुरआमासँग के सिप छ, तिमीसँगै के सिप छ, दाजुसँग के छ, दिदीसँग के सिप छ, त्यो सिपको सङ्कलन गरेर प्रोफाइल बनाएर त्यो प्रोफाइल सारा विद्यार्थीको प्रोफाइल आउँदा 200-400 विद्यार्थीको त आउँछ।
हजुर।
त्यो मध्ये मिल्ने मिल्ने किसिमको कुरोलाई चाहिँ नि ल अब यो सिप चाहिँ नि पालिकाले यसलाई उद्यमीकरण गर्न सक्छ, यो सिप चाहिँ नि उद्यमीकरण गर्न सकिँदैन, यसलाई संरक्षण गर्नुपर्ने हुनसक्छ, माने एउटा म्युजियम बनाएर राख्नुपर्ने हुनसक्छ। यो सिपको अन्तर्राष्ट्रिय बजार छ, यो सिपको राष्ट्रिय बजार छ, यसलाई तालिम दिनको निम्ति पालिकासँग मिलेर यो काम गर्नुपर्छ भन्ने किसिमको गर्न पाएको भए, गर्न सकेको भए त्यसले के गर्थ्यो भने हाम्रो सोचको कायापलट गरिदिन्थ्यो। अब चिन्तन कहाँ गएर फस्यो भन्दाखेरि भवन बनाउने नबनाउने एउटा त्यो किसिमको हिसाबबाट। दोस्रो ढङ्गले भनौँ, केटाकेटीहरू कति ठाउँमा पढ्न पाएका छैनन्, त्यो पढ्न नपाएको जिम्मा कसको हो? यो चाहिँ नि अभिभावकको जिम्मा हो भनेदेखि अभिभावकलाई के गर्नुपर्ने गर्नुपर्ने भयो, होइन त्यो
अवेर, हजुर, कसले गराउने? परिवारलाई पनि अभिभावकलाई पनि अवेर कसले गराउने भन्ने विषय भइसक्यो।
कसले गराउने? पालिकाको जिम्मा हो भने पालिकाले त्यो जम्मै विद्यार्थीलाई ल्याउने कि नल्याउने? विद्यालयको जिम्मा हो भने विद्यालयले आफू सबैलाई चाहिँ पुर्याएन भनेर भने त्यसलाई सजाय गर्ने कि नगर्ने? त्यसपछि अब अभिभावकले सक्दैन भने त्यसलाई सघाउने कि नसघाउने? त्यो हुन्छ नि पुरापुर हिसाबबाट चिन्तन गर्ने काम नै भएन। त्यसको कारण के भयो भनेर भन्दै संविधानको अनुसूची 8 बोक्ने कि अनुसूची 9 बोक्ने?
यो अनुसूची 8 र 9 मा के छ डाक्टर साहब?
9मा चाहिँ नि साझा अधिकार हुन्छ सबैको, प्रदेशको र स्थानीय सरकारको, त्यसपछि गएर चाहिँ सङ्घीय सरकारको।
हजुर।
8 को भनेर भनेको स्थानीय सरकारको मात्रै हुन्छ। अब शिक्षा सङ्घीय सरकारको जिम्मा हो कि स्थानीय सरकारको जिम्मा हो? स्थानीय सरकारको जिम्मा हो स्कुलको तहको भनेदेखि सङ्घीय सरकारले किन त्यो बाल विकासको पनि के भनेर उल्लेख गरिदियो भनेदेखि सङ्घीय सरकारले पैसा दिने, स्थानीय सरकारले व्यवस्था गर्ने भनेर भनिदियो।
हजुर।
त्यो त्यस्तो शब्द त राख्नु नहुन्थ्यो नि त भने नीतिमा, शिक्षा नीतिमा त्यस्तो राख्नुको साटो 12 क्लाससम्मको शिक्षा स्थानीय सरकारले गर्नेछ, त्यसलाई प्रदेश सरकारले सघाउनेछ र सङ्घीय सरकारले सघाउनेछ भनिदिए भए हुन्थ्यो होला।
हजुर।
अब प्रदेश सरकार पनि कस्तो मुखदर्शक भयो, मुखदर्शक भने मैले, मुखदर्शक किन भयो भने उसको जिम्मेवारी के हो? अनुगमन हो कि गुणस्तर हो? उसको जिम्मा प्रतियोगिता गराउने हो कि त्यसो भए एउटा पालिका र अर्को पालिकामा के गर्यो भनेर प्रतियोगिता गराउने हो कि के गर्ने हो? त्यो बारेमा पनि हामी टुङ्गोमा पुगेनौँ। त्यस्तै गरेर चाहिँ अब निजी विद्यालय हो कि वास्तवमा? निजी विद्यालय चाहिँ बन्द गर्ने हो कि निजी विद्यालय नियमन गर्ने हो कि?
निजी विद्यालय पनि विभिन्न क्याटेगोरीमा सञ्चालन छन् नि, एकै नासका छैनन् फेरि सबै।
छन् छैनन्। अब निजीमा पैसा तिरेर जान्छु भन्ने मान्छेलाई निःशुल्क गरिदिने हो कि शुल्क लिने हो? एउटा निश्चित आधार त हुनुपर्छ नि। शिक्षा निःशुल्क भन्नु पनि छोडेको छैन, निजीमा मान्छे गयो भन्न पनि छोडेको छैन, पैसा लगाएकै छौँ भनिरहेछ।
फेरि सरकारले सबैभन्दा धेरै बजेट शिक्षामा लगाएका छौँ पनि भनिरहेको छ।
अब बजेट केमा लगायो भनेर भनेपछि त शिक्षकको तलबमा लगायो। शिक्षकले खोज्या के हो, फेरि त्यो अर्को कुरोकानी रहेछ।
तलब सडकमा छन्, तलब नपायो भनेर।
उसले तलब खोजेको हो कि स्थायी हुन खोज्या हो कि वा उसले चाहिँ खोजेको मेरो घर छैन त्यसैले मलाई घर आजको 20 वर्षमा मैले घर पाउने व्यवस्था मिलाइदेऊ, म प्रति महिना पैसा तिर्छु भन्या हो कि मेरो जमिन छैन त्यसैले मैले यो गर्छु भन्या हो कि वा मेरा केटाकेटीहरू होलान् वा छन् अब ती केटाकेटीलाई पढाउनको निम्ति ग्यारेन्टी यो गरिदेऊ भन्या हो कि। माने शिक्षकलाई खोजेको अङ्ग्रेजीमा भन्छ नि फ्रेन्च बेनिफिट्स, त्यो फ्रेन्च बेनिफिट्सको कुरोकानी गर्ने हो कि शिक्षकलाई स्थायी गर्नलाई लडाइँ खेल्ने हो।
फ्रेन्च बेनिफिट्स
अब यस्ता यस्ता कुराकानी उच्च शिक्षामा सोच्यो भनेदेखि उच्च शिक्षा अनुसन्धानात्मक बनाउने हो भने अनुसन्धानमूलक बनाउनलाई त विद्यार्थीलाई अनुसन्धानमुखी बनाउने किसिमको तरिका गरिदिए हुन्छ। त्यो भने के हो भने विद्यार्थी जुन ठाउँमा बसिया छ त्यही ठाउँबाट चिन्तन बोकेर आऊ भन्न हुन्छ किन हुँदैन। जसो भन्नु तिमी बसेको पालिकामा हुने किरा फट्याङ्ग्रा के के हुन् भनेर मात्रै सोधिदिने हो भने देशभरिका किरा फट्याङ्ग्रा एक ठाउँमा आउँथे आउँदैन थिए।
हो।
अब तिनैमध्ये कुन चाहिँ नि हामीलाई काम लाग्ने होलान्, कुन काम नलाग्ने होलान्, कुन किरा चाहिँ धेरै भए त्यसलाई कसो गर्ने होला, इकोसाइकल कसरी बनाउने होला भन्ने बारेमा त ठुला कुराकानी गर्न सकिन्छ नि त। पैसो पनि चाहिँदैन, काम पनि हुन्छ। त्यतातिर धकेल्ने कि नधकेल्ने। 21औँ शताब्दीको गफ लागेका छौँ। अब 21औँ शताब्दीको गफको विशेषता के हुन्छ भने विषयवस्तु पढाउन्न, किनभने त्यो भनेको गुगल मार्साबले पढाउँछन्। अब यत्रा वेबसाइटहरू छन् जो वेबसाइटमा विद्यार्थीहरूले एमाजोन खोजोस् कि गुगल खोजोस् कि अथवा अरू कुनै किसिमको वेबसाइट खोजोस् कि ज्ञान टन्नै हुन्छ। अब त्यही टन्न ज्ञान भएको विद्यार्थीलाई फेरि त्यही ज्ञान दोहोऱ्याएर चाहिँ शिक्षकले भनिदिने हो कि उसलाई 21औँ शताब्दीले खोजेको सञ्चारको तरिका के हो, अन्तर्पुस्ता सञ्चार के हो, अन्तर्ज्ञानको सञ्चार के हो, अन्तर्प्रविधिको सञ्चार के हो, अन्तर्राष्ट्रिय जगतसँगको सञ्चार के हो, वा विश्लेषण गर्ने किसिमको हुन्छ नि यो वस्तुहरूलाई चाहिँ नि विश्लेषण गर्ने। जस्तो अहिले सडकमा देख्दाखेरि एउटा चाहिँ नि प्रधानमन्त्री पक्ष या एउटा प्रधानमन्त्री इतर पक्षधर, इतर र भित्रको किसिमको कुरोकानी हो कि यी दुई थरी मान्छेहरू लडेको के को निम्ति हो, मेरो मान्छे राख्न पाइनँ भनेर लड्या नहुन्, मूल कारण त त्यही हो।
हो हजुर।
पछि गएपछि संसद भङ्ग भयो, फेरि संसदमा गएर चाहिँ कारण टाँसियो। यो किसिमको हिसाबले विश्लेषण गर्ने विद्यार्थी बनाउने हो कि भजन पार्टी नै विद्यार्थी बनाउने हो?
डाक्टर साहब, अब यो सबै कुरा हामी सबैले जानेको, सबैजनाले थाहा पाएको, तथापि कसैले थाहा नपाएको जस्तो गरेर बस्नु परेको परिस्थितिबाट गुज्रिएका छौँ नि त हामी।
ठिक हो,
यो सबै कुरा यो सानोभन्दा सानो एउटा बच्चाले पनि, जसले स्कुल लेभल पार गर्दैछ, उसले पनि बुझ्ने अवस्था भइसकेको छ। परिवारले त झन् सबै कुरा बुझिसकेको छ, तथापि परिवारलाई पनि अब के कस्तो किसिमको परिस्थितिले गाँजेको छ यो सबै कुराको पछाडि बुझेर पनि नबुझेको जस्तो गर्नु परेको छ।
ठिक हो,
सरकार त्यस्तै छ। सरकारको तर्फबाट कुरा गर्ने हो भनेदेखि सरकारले के चाहन्छ, के गर्न खोजेको हो भन्ने कुरा जनताका लागि, नागरिकका लागि के गर्न खोजेको छ भन्ने कुरा पछिल्लो समय झन् देख्नै पाइँदैन।
ठिक हो,
यो परिस्थितिमा अब भएको चाहिँ के हो, हामी कसरी जाँदाखेरि चाहिँ अलिकति प्रभावकारी मोडमा जान सकिन्छ, समस्याको समाधानको पाटो के हुन सक्छ भन्ने चाहिँ आजको विषय बनेको छ कि अब यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
ठिक भन्नुभयो। टालटुल गर्ने कि दीर्घकालीन समाधान खोज्ने, यति हो लडाइँ। अहिलेसम्मको हाम्रो चिन्तन जस्तो एसईको जाँच उदाहरणको लागि भनौँ न, हामीले बारम्बार के भन्दै गयौँ भने अब त्यो 10 क्लासको जाँच हो है, एसईई नभनौँ, त्यो जाँच सङ्घीय सरकारको होइन है, संविधान ल्याइसक्यो, अब विकेन्द्रीकरणमा जाउँ।
हजुर।
विकेन्द्रीकरण जाने भएदेखि प्रदेश सरकारलाई किन नदिएको? 10 क्लासको जाँच चाहिँदैन भनेर हामी भन्दैछौँ, फेरि 10 क्लासको जाँचको निम्ति किन यो रडाको गरे हो?
फेरि केन्द्रले जाँच्ने भन्दैछ, केन्द्रले जाँच्दा र स्थानीय तहले जाँच्दाखेरि फरक के हुने हो, प्रदेशले गर्दा के हुने हो?
केन्द्रले जाँदै किन गरे? अब उनीहरूले फुर्ती लागेको के हो? फुर्ती लागेको केन्द्रले फुर्ती लागेको के हो भने गुणस्तर। गुणस्तरको निम्ति खाका बनाइदिउँ न, गुणस्तर म गुणस्तरको हो कि होइन भनेर भन्ने किसिमको एउटा खाका बनाइदिइसकेपछि त त्यो खाकाभित्र स्कुल स्कुलले हेर्छ, पालिका पालिकाले हेर्छ, अभिभावक अभिभावकले हेर्छ, विद्यार्थी स्वयंले हेर्छ। मेरो चाहिँ नि गणितमा यति पुगेन छ, विज्ञानमा यति पुगेन छ, सामाजिकमा यति पुगेन छ, वा नेपालीमा भाषामा जे जे होला अङ्ग्रेजीमा यति पुगेन छ भन्ने विद्यार्थीले आफै थाहा पाउने किसिमको कम्प्युटर एप्सहरू बनाउन सकिन्छ नि त। अहिले कम्प्युटर नचल्ने ठाउँमा चाहिँ नि त्यो प्रोग्राम लर्निङको डिजाइन हुन्छ, त्यो त्यस्तो खालको सामग्री बनाउन दिन सकिन्छ। त्यति बनाइदिने बित्तिकै के हुन्थ्यो भन्दै गुणस्तरको कुरो पनि आउँथ्यो, 10 क्लासको जाँच कहाँ जाने भन्ने किसिमको कुराकानी पनि हुन्थ्यो, अघि मैले भने जस्तो शिक्षक स्थायी गर्ने कि नगर्ने भन्ने किसिमको कुरो पनि हुन्थ्यो। शिक्षकको सङ्ख्या त अब घटाउँदै लानुपर्छ। दुईटा आधार छ, एउटा चाहिँ बच्चा फल्न छोडे, बच्चा फल्ने भनेको किनभने जति बाबुआमा पढ्दै गए आमाहरू जति पढ्दै गए बच्चा घट्दै गए। यो गजबको परिपाटी देखिया छ। बच्चा घट्दै जाने, शिक्षक थप्दै जाने किसिमको बुद्धि ठिक हो कि? प्रविधि यति आक्रामक भएर आइसक्यो, प्रविधिलाई प्रयोग गर्यो भने बच्चाहरूलाई चाहिँ सजिलो र रमाइलो हुन्छ। प्रविधि साथमा हुने हो कि साथमा नराख्ने हो?
हजुर।
यस्तो किसिमको कुरोहरूमा चाहिँ नि राष्ट्रिय तहमा संवाद गरेर अल्पकालीन उपाय हो, दीर्घकालीन उपाय हो, मध्यकालीन उपाय हो। हर बुँदामा जस्तो यहाँले भन्नुभयो नि मुद्दा, प्रत्येक मुद्दा, त्यो मुद्दाको दीर्घकालीन उपाय के, अल्पकालीन उपाय के, मध्यकालीन उपाय के, यो तिनवटा ढङ्गबाट चिन्तन गरिदिने हो भने सबैलाई काम लाग्छ। अब हाम्रोमा चाहिँ त्यो चिन्ता रहेनछ, चिन्तन पनि रहेनछ,
चिन्ता चिन्तन दुइटै भएन।
दुइटै छैन।
तपाईँहरूसँग अब सरकारले अथवा सम्बन्धित निकायले, शिक्षा मन्त्रालयले, अझ भन्नुपर्दाखेरि अर्थ मन्त्रालयले यस्तो किसिमको नीति बनाउँदै गर्दा, अब यो नीतिकै कुरा गर्दाखेरि नीति बीचको तिक्तता छ नि, उनीहरूले एक किसिमको नीति बनाउँछ, त्यो नीति स्थानीय तहसम्म पुग्दाखेरि सरकारले बनाएको तवरबाट लागू पनि हुँदैन। यदि त्यस्तो किसिमले लागू भइरहेको छ भने पनि त्यो कतिसम्म लागू हुन्छ भनेर नै क्याटेगोराइज भइसकेको अवस्था हुन्छ। अब यो अवस्थामा यसो नगरिकन हामी दीर्घकालीन नीति बनाउँदैछौँ, यसरी बनाउँदैछौँ, तपाईँहरूको राय सल्लाह के छ भनेर एउटा टेबल टक हुँदैन?
बेला बेलामा सोध्ने किसिमको कुराकानी गर्छन्, तर सोध्ने त्यो मान राख्ने हुन्छ नि, गाउँघरको भाषामा सलखा राख्ने भन्छन् क्या त, मान राख्ने किसिमको हिसाबले एउटा मान राख्ने चलन चल्ती भयो।
सोध्ने मात्रै हुन्छ। हजुर।
दोस्रो, मैले भनेको चिज नै हुनुपर्छ भन्ने होइन, तर म पर्सन व्यक्तिगत रूपमा हो,
होइन, तपाईँ जस्तो 10 जनाले भनेपछि त एकजनाले सुन्नुपर्ने अवस्था त सृजना हुन सक्छ नि त।
एकदमै एकदमै सही भन्नुभयो। जस्तो अहिले भनौँ न, अहिले यो कोभिडको पिरियडमा पढाइ बन्द गर्नु वा स्कुल बन्द गर्नु भनेको वा क्याम्पस बन्द गर्नु भनेको ठाडै बेइमानी हो, बेइमानी हो भन्यो भने बेइमानी किन भने भनेदेखि प्रविधि स्कुल हो नि, अब स्कुलिङ चाहिँ नि हुने, स्कुल चाहिँ नि नहुने हो र।
हजुर हजुर हजुर।
यसो भएदेखि स्कुल भनेर भने त विद्यार्थीलाई खोज्नलाई लगाइरहने हो, उसले थाहा पाउने किसिमको कुराहरू, खोजमूलक विद्यार्थी बनाउने भनेको त हामीले खोजेको विद्यार्थी नै त्यस्तै हो नि। त्यो हो भनेदेखि अहिले खोज्न किन नलागेको? सामान्य ढङ्गबाट भनौँ न, एउटा धुस्रे केराको बोट कतिवटा पात भएपछि त्यसले चाहिँ नि बुङ्गो लाग्छ भनेर भन्ने किसिमको कुरो कानी विद्यार्थीलाई भनिदियो भने त विद्यार्थीले त कत्रो राम्रो कुरो ल्याउँथ्यो।
फल्न सुरु गर्छ। हजुर हजुर।
भोलि त उसको टाउकोमा के बस्थ्यो भनेदेखि ल निवारको बोटमा के हुन्छ अथवा चाहिँ आँपको बोटमा के हुन्छ वा त अर्को किसिमको बोटमा के हुन्छ भन्ने जिज्ञासा जुन टाउकोमा बस्छ नि।
डाक्टर साहब, यहाँले यो एक बडो गम्भीर विषय उठाउनु भएको छ। काठमाडौँका अधिकांश बच्चाहरूलाई दुध केबाट प्राप्त हुन्छ भन्यो भने पोकाबाट भन्न थालेका छन्।
ठिक हो
यो मेरो घरमा भएको बच्चाले पनि भन्छ र मेरो छिमेकमा भएका बच्चाले पनि भन्छन्। भनेपछि हामी कति धेरै प्राविधिक शिक्षातर्फ छौँ, कति धेरै टेक्निकल छौँ भन्ने कुरामा क्वेसन मार्क छँदैछ।
छ।
अब यो बीचमा यस्तो कुरामा चाहिँ केही सिटिभिटीले लगायत केही अरू संस्थाहरूले चाहिँ हामी प्राविधिक शिक्षातर्फ चाहिँ उन्मुख छौँ भनेर विभिन्न खालका कार्यक्रमहरू ल्याएका छन्। ती कार्यक्रम प्रभावकारी हुन सकेका छैनन्, नीतिसङ्गत हुन सकेका छैनन्। उहाँहरूले कुरा गर्नुभयो भने साँच्चै राम्रो हुँदैछ कि जस्तो लाग्छ, केही ठाउँमा बाहेक त्यो पनि प्रभावकारी हुन सकेको छैन। अब यो सबैतिरबाट भत्किनुपर्ने, नेपालमा सबैतिरबाट बिग्रिनुपर्ने, सरकारी स्कुल त्यस्तै, प्राइभेट स्कुलहरू त्यस्तै, सामुदायिक स्कुलहरू त्यस्तै, सरकारी स्कुलका टिचर त्यस्तै, प्राइभेट स्कुलका टिचर त्यस्तै, हामी अभिभावकहरू त्यस्तै। अब सप्रिने बाटो चाहिँ कहाँ छ त?
मैले अर्को पाटोबाट नि हेरेको छु, एउटा चाहिँ के हुँदो रहेछ भनेदेखि जस्तो पैसा नभएपछि बुद्धि के हुने, पैसा भएपछि बुद्धि के हुने, दुईटा बाटोबाट हेर्नु पर्दो रहेछ।
हजुर।
जस्तो अब हामी प्राविधिक विद्यालय बजारमा बनाउन सक्छौँ, जापानमा म गएर हेरेँ, प्राविधिक युनिभर्सिटीमा गएर हेरेँ, मजा बनाएछन्, त्यो हाम्रो तागत हो। त्यहाँ शिक्षकहरू पुर्याएछन्, के हामी सक्ने हो? त्यहाँ शिक्षक छैन भनेर भन्दै प्रविधिलाई साथ ल्याएछन्, के हामी गर्ने हो? अब हाम्रो निम्ति यस्ता सामान्य कुराकानी हुँदा रहेछन्। अन्तर्राष्ट्रिय जगतबाट दिनहुँ पढाइ हुन्छ, कहिले अमेरिकाको मान्छेले पढाउँछ, कहिले चाइनाको मान्छेले पढाउँछ, कहिले कहाँको मान्छेले पढाउँछ। त्यो प्रविधिलाई चाहिँ अन्तर्राष्ट्रियकरण क्लासमै हुँदाखेरि अन्तर्राष्ट्रियकरणको कुराकानी गर्छ। अब यस्तो किसिमको काममा हामीले जानेनौँ। मलाई लाग्छ एउटा हाम्रो चाहिँ निर्णायक कुराकानीमा के भयो भने साथीहरू पुरातन चिन्तनबाट ग्रसित हुनुभयो। दोस्रो यहाँले भन्नुभएको जस्तो बच्चाहरूले चाहिँ नि दुध आउने के अरे उसबाट प्याकेटबाट दुध आउने भनेर भन्ने बच्चाले देख्नु स्वाभाविक कुराकानी हो, किनभने उसले देखेकै त्यही हो।
देखेकै त्यही छ।
तर अब त्यो दुध चाहिँ नि कहाँबाट आउँछ भनेर भन्दाखेरि भैँसीबाट वा गाईबाट त्यो त्यो प्याकेटसम्म जान्छ कसरी, भोलि प्याकेटबाट चाहिँ नि धारामा पुग्ने किसिमको परिस्थिति हुन्छ। जस्तो नर्वे फिनल्यान्डको केटाकेटीहरूले चाहिँ नि धाराबाट दुध आउँछ भन्ने बुझ्छन्, हो दुध आउँछ भनेपछि त अब केटाकेटीहरूलाई चाहिँ अब हामीले कस्तो खालको सामग्री चाहियो भनेर भन्दाखेरि भैँसीबाट आएको दुधको कुरो पनि चाहियो, प्याकेटमा गएको कुरो पनि चाहियो, धारमा भएको कुरो पनि चाहियो।
एकपल्ट खोल्दाखेरि पानी आउँछ, अर्कोपट्टि खोल्दाखेरि दुध आउँछ।
भोलि त रिमोटले टकटक गर्ने बित्तिकै खर्र गरेर चाहिँ दुध आउने किसिमको ढङ्ग रङ्ग पनि बन्ला, त्यो पनि सोधिदिनु पर्यो। यो किसिमको ढङ्गबाट प्रविधि यसरी गएको छ, हामी यहाँ थियौँ यसरी गयौँ भन्ने खालका सामग्रीहरू हाम्रो सरकारले कतै उत्पादन गरेन। निजी कम्पनीका साथीहरूलाई पनि म बारम्बार भनिरहेको छु, म काम पनि गरिरहेको छु, त्यस्तै ढङ्गबाट चाहिँ गरौँ। किनभने अबको केटाकेटीले धेरै कुरा भन्छ, जाँतो ढिकी भनेर भन्यो भने के बुझ्छ केटाकेटीले? बडो गाह्रो भइसक्यो सहरमा बस्ने मान्छेलाई, कता जाँतो हो कता ढिकी हो। अब ब्राउन राइस भनेर भनेर चाहिँ भन्न जान्दछ, ढिकीमा कुटिया भन्यो भने ढिकी भने कतातिर हो त्यो थाहा पाउँदैन। त्यसो भनिसकेपछि उसले के थाहा पाउनु पऱ्यो भने ढिकी के हो, त्यो ढिकीदेखि लिएर अहिलेसम्मको मेसिनसम्म आयो र भोलि कस्तो खालको कुराकानी बन्ला भने इन्भिजन पनि गरोस्, मैले कल्पना पनि गरोस्। त्यस्तो खालको सामग्री दिने हो भने केटाकेटी सर्जक पनि हुन्थ्यो, गरिखाने पनि भन्थ्यो। अर्को गरिखाने भनेको कस्तो हुँदो रहेछ भने उनीहरूसँगै चिन्तन हुँदो रहेछ। त्यो चिन्तनलाई उपयोग गर्ने किसिमको कला हामीले जान्ने हो भने बच्चाहरूले ल्याउँछन्। बच्चाहरूले ल्याउने चिन्तन भनेर भनेको प्रौढहरूले ल्याउने भनेको भिन्न हुन्छ।
हजुर
त्यो भिन्न किन प्रौढले आफूले देखेको कुरो गर्दो रहेछ, बच्चाले कल्पना गरेर यो कुरो हुन सक्ला भनेर भने चाहिँ अन्दाज गर्दो रहेछ। त्यो अन्दाज गरेको कुरोलाई यहाँ लगेर चाहिँ जोडिदिने किसिमको कला गर्ने बित्तिकै मलाई लाग्छ हामीले धेरै कामहरू गर्न सक्छौँ। तर प्रश्न के आयो यहाँले भन्नुभएको जस्तो, त्यो शिक्षकको चिन्तन बदल्ने कसरी हो, त्यसको प्रवृत्तिलाई उ गर्ने अध्यावधिक गरिरहने कसरी हो, सम्भावना उसलाई कहाँनिर देखाइरहने हो, त्यसको जिम्मेवार कोही नै भएन। त्यो स्थानीय पालिका हुन सक्थ्यो एउटा कुराकानी हो, विश्वविद्यालय हुन सक्थ्यो अर्को कुराकानी हो।
हजुर
अब हाम्रो चिन्तन कस्तो भइदियो, विश्वविद्यालयका पदाधिकारीले केन्द्रबाट जाँच गर्नुपर्छ। युरोप अमेरिकामा केन्द्रबाट जाँच गर्दैन। हामी विदेश पढेर आयौँ, विदेशमा चाहिँ त्यो त्यहीँको शिक्षकले त्यही क्लासमा पढाउँछ, त्यहीँ जाँच्छ, उसले जाँचेको ठिक हुन्छ। हाम्रो चाहिँ त्यो विश्वविद्यालयमा क्याम्पसमा जो पढाइरहेको शिक्षक छ उसलाई किन पत्यार नगरे हो? उसले बनाएको विद्यार्थीको तागत उसले चोराएर पास गर्ला, उसले बदमासी गर्ला, आफ्नो मान्छेलाई धेरै नम्बर देला। त्यसो हो भनेदेखि त्यसलाई चाहिँ जाँच गर्नलाई चाहिँ गुणस्तरीय परीक्षाको निम्ति एउटा डिजाइन किन नबनाइदिया हो? त्यो बनाउने बित्तिकै त के हुन्छ भने उसले चाहिँ के गर्छ, बदमासी गऱ्यो भने यसले समात्छ भन्ने हो। वा विदेशीहरूले गर्ने जस्तो मैले सिफारिस गरेको मान्छेले कमजोरी गर्यो भने मेरो चाहिँ ब्ल्याक लिस्टेड हुन्छु म, भोलि मैले गरेको सही टेर्दैन।
हजुर।
त्यो किसिमको तरिका किन नगरे हो? मलाई लाग्छ यस्तो आधारभूत कुरामा चिन्तन गराउने किसिमको प्रक्रिया गर्न जान्ने हो भने
एउटा भोक लागेको मान्छेलाई डाक्टर साहब खानाको अगाडि राखिदिने, खाना खान पाउँदैनस् भनिदिने, कति समयसम्म चाहिँ उसले खाना खान पाउँदिन भनेर वेट गर्ने त त्यहाँ अब भन्ने खालको अवस्था भइसकेको छ।
हजुर
शिक्षकहरूको विषयमा कुरा गर्दा नि, यो भ्रष्टाचारको कुरा गर्दाखेरि आफ्ना विद्यार्थीलाई हेर्छ, अझै पनि टियुका त्यस्ता धेरै मुद्दाहरू आइराखेका छन्, चिने जानेको मान्छेले इक्जामै नदिकन पास भएको हुन्छ होइन।
हो
यो सब परिस्थिति त्यो गर्ने एउटा वातावरण पनि बनाइदिने, कारवाहीको दायरा पनि फराकिलो नबनाउने, कारवाही गर्ने नै छैन, कारवाही नै हुँदैन अब त्यहाँ होइन। अब यस्तो भइसके पछाडि यहाँले भनेको जस्तो त्यो नीति, त्यो एउटा कटघरा जहाँको यति यो भित्र चाहिँ तपाईँले बसेर काम गर्न पाउनुहुन्छ, योभन्दा बाहिरको चाहिँ तपाईँले चलाउन पाउनु हुँदैन है, गर्न पाउनु हुँदैन भन्ने खालको नीति तथा कार्यक्रम बनाउने त सरकारकै तर्फबाट हो। अब यो बन्दाखेरि चाहिँ सबैजनालाई फेरि किन अप्ठ्यारो भएको, यो पक्ष चाहिँ के हो सर?
ठिक हो। होइन, मलाई के लाग्छ भनेदेखि नि त्यो क्रस चेक गर्ने किसिमको डिजाइनमा हाम्रो मान्छेहरू गएन। जस्तो भनौँ न, 10 क्लासको जाँच 10 क्लासकै मान्छेहरूलाई गर्नु दिए भए भइहाल्थ्यो नि, त्यहीँको शिक्षकले त्यहीँको विद्यार्थीले गर्थ्यो, सक्दिहाल्यो। उसले नम्बर धेरै दियो हो, पोहोर सालको नतिजाले त्यो देखायो, उसले बदमासी गर्दो रहेछ भनेपछि त्यहाँ चाहिँ प्रश्न के ल्याखिदिनु पऱ्यो भने नैतिक सङ्कट रहेछ है हाम्रो शिक्षकमा।
देखायो। हजुर
अब यो नैतिक सङ्कटको औषधि दुईवटा औषधि हुनसक्छ। एउटा चाहिँ नि आधार बनाइदिने, त्यो आधारमा उसले चाहिँ हेर्ने, ल तपाईँको विद्यार्थी तपाईँ नै जाँच्नुहोस् वा तपाईँको विद्यार्थीले आफूले आफूलाई जाँच्छ, यो खालको मसँग प्रविधि छ, ल प्रविधि प्रयोग गर्नुहोस् भन्यो भने त सजिलै सकिन्छ नि।
हजुर,
मेरो शरीरमा कति आउरा छ, कति आभा मण्डल छ भनेर भनेर जाँच्नु पऱ्यो भने मेसिन बन्छ। म कुन जन्ममा जन्मिया मान्छे के अरे के थिएँ भनेर भनेर भन्यो भनेदेखि चाहिँ मान्छेलाई मेसिनमा हालेर थाहा पाउने किसिमको प्रविधि भइसकेको छ।
थाहा पाउने प्रविधि आइसकेको छ। हजुर
भने यति धेरै विकास भएको बेलामा प्रविधिको सहारा किन नलिने हो?
मलाई लाग्छ एउटा त्यो बाटोबाट हामी जान सक्छौँ। दोस्रो बाटो शिक्षकलाई चाहिँ के भनिदिन सक्छौँ भने शिक्षक प्राध्यापक जो होला, तपाईँको बेइमानी चाहिँ यहाँनिर हो है, विद्यार्थीले बोक्न सक्ने नम्बर यति हो, तपाईँले दिएको यति हो, यहाँनिर तपाईँको बेइमानी भयो भनेर भन्नु पनि पर्यो। अब त्यो भन्ने किसिमको हैसियत चाहिँ नि कसको राख्नु पर्यो भनेर भन्दै नेतृत्वले राख्नु पर्यो। त्यो भनेको राजनीतिक नेतृत्वले भने पनि हुन्छ, प्राज्ञिक नेतृत्वले भने पनि हुन्छ। प्राज्ञिक नेतृत्व भनेको विद्यालयको हकमा प्रधानाध्यापक होला, प्रधानाध्यापकले बदमासी गरेको भए स्थानीय सरकार होला, विश्वविद्यालयको हकमा विश्वविद्यालयका पदाधिकारी होला, नभए भने क्याम्पस प्रमुख होला वा विभागीय प्रमुख होला।
हजुर।
यस्तो किसिमको प्रक्रियामा चाहिँ हामी गएनौँ। त्यसको मुख्य कारण के हो भनेदेखि जुन पेसामा जे तागत चाहिन्छ नि त्यो तागत नभएपछि के हुन्छ भने पुतली सडकमा हात हल्लाउने एउटा चाहिँ ट्राफिकलाई सोचौँ, ऊ बसेर हात हल्लाउनु पाए कति मजा हुन्थ्यो भनेर भन्ने त लाग्दो हो नि बिचरा, खुट्टा त गल्दो हो नि त, गल्दो हो नि त।
होले हजुर, 8 घन्टा कन्टिन्यू उभिरहँदाखेरि। हजुर।
तर उसले पेसा छानेको त्यही हो। त्यसैले गर्दाखेरि उसलाई धुलो भए पनि बस्नुपर्छ, धुवाँ भए पनि बस्नुपर्छ, हात हल्लाउनुपर्छ, उभिनुपर्छ, त्यो त्यसको धर्म हो। त्यस्तै किसिमको हिसाबले शिक्षकले त्यो बदमासी गर्नु पाइँदैन, त्यो किनभने त्यो त नैतिक हराम हुन्छ। अब त्यो नैतिक हरामको ढङ्ग त गर्नु दिनु भएन नि त। त्यो गरेको छ भने उसलाई चाहिँ सिङ्गल आउट पनि गर्नु पर्यो। अब हाम्रो राजनीतिज्ञहरूको अर्को बदमासी हुँदो रहेछ, किनभने मेरो गौरवशाली पार्टीको मान्छे, अब यिनका दुर्बुद्धि, मैले दुर्बुद्धि भने, दुर्बुद्धि किन जानी जानिकन भनेको भने त्यसलाई बुद्धि भन्दैनन्। जसको पार्टी आए पनि विद्यार्थी बिगार्न त पाइँदैन नि, होइन?
हजुर।
त्यस्तो खालको ढङ्गले कहाँ थाप दिने छ नि, बदमासी गरे पनि कहाँ थाप दिने किसिमको राजनीतिज्ञहरू हुँदो रहेछ। त्यसको माने यिनका पनि दीक्षा पुगेन छ, राजनीतिज्ञहरूलाई दीक्षा छैन अहिले। मैले दीक्षा र शिक्षा दुइटै छैन राजनीतिज्ञलाई।
हजुर।
उनले पढे बिचरा कुन बेलामा पढे त्यो बेलामा पढेको कुराकानीले अब पुग्दैन। कुन बेलामा हिजो मेरो मान्छे चाहिन्छ भनेर बल्कनाइज्ड मान्छेहरू चाहिँ एउटा ग्रुप बनाउँथे, त्यो कुरोले अब पुग्दैन। अब त अन्तर्राष्ट्रिय जगत नै मेरो हो नि, होइन र? म कहाँबाट कुन मान्छेलाई लिएर कुन किसिमको उपयोग गर्न सक्छु भन्ने चिन्तन चाहिँ बोक्नुपर्छ भन्ने दृष्टिकोण उनीहरूलाई बनाइदिन सकिन्छ।
ग्लोबलाइजेसन भइसक्यो,
अर्को चाहिँ के भने आश्रित मान्छे पाल्ने किसिमको ढङ्ग रङ्ग हाम्रो राजनीतिज्ञसँग रह्यो। काङ्ग्रेसमा गयो भनेदेखि पटक्कै पैसा दिने, कुन बेला गएर ए मलाई खर्च छैन, ल ल त्यसलाई 2000 रुपियाँ दिएन भनिदिने। कम्युनिस्ट कहाँ भयो भनेर भनेदेखि चाहिँ त्यो पार्ट टाइमर र होल टाइमर भनेर भन्ने त नियमित जागिर नै दिने। भनेपछि भ्रष्टाचार कसले गर्यो भनेर भन्दा तिनी राजनीतिक दलहरूले गरे। अब त्यो राजनीतिक दललाई औँला ठडाइदिने कसले भने प्राज्ञिक दुनियाँले हो। प्राज्ञिक दुनियाँ के भयो भने उसले के बुझ्यो भने मेरो प्रमोसन यिनकै पछि लाग्दा हुन्छ, मैले पद पाउने यसै गरी हुन्छ, यो किसिमको हिसाबमा गएर फस्यो।
प्राज्ञिकका कुरा सुनिँदैन। हजुर।
त्यसले गर्दा यसलाई उकास्ने भनेर भनेको के हो भने सजग बनाउने हो, त्यसपछि गएर चाहिँ समाधान यहाँनिर छ भनेर भनिदिने हो। अनि ऊ आफू सक्षम भयो भनेदेखि त लाग्दैन नि त्यसरी। मैले त्यसरी देख्छु।
हजुर। अब यो कोभिडको समय पछाडि, कोभिड अगाडि पनि अस्तव्यस्त नै थियो, अब झन् एकदमै नाजुकको स्थितिबाट गुज्रिएको छ। बालबालिका स्कुल जान थालेका छन्, मास्क र फेसिल्ड लगाएर स्कुल पठाइन्छ, स्कुलमा बालबालिकाले त्यही लगाएर 8 घन्टा बसेर पढ्न सक्दैनन्।
ठिक हो।
अब यो विषयलाई स्कुलले ल्याउँदा र पुर्याउँदाखेरि लगाएर पठाएको देखिन्छ, यसलाई कसरी लिन सकिन्छ डाक्टर साहब? परिवारले यो विषयलाई कसरी लिने, स्कुल व्यवस्थापनले कसरी लिने, केही बुझ्न सक्ने भएका अलिकति आफ्नो चेतना जागिसकेका विद्यार्थीहरूले कसरी लिने, यो एकदम विषम परिस्थिति देख्न सकिन्छ।
एकचोटि दुई तिनवटा कुराहरू तपाईँले ल्याउनु भयो। एउटा चाहिँ मैले रसियन राष्ट्रपति पुटिनले के भने भनेर भनेदेखि सबभन्दा पहिले म शिक्षकलाई इन्जेक्सन दिन्छु भने।
हजुर।
किन भन्दाखेरि ती केटाकेटीहरूसँग टाँसिने तिनै जमात हो। हाम्रो सरकारले त्यो गरेन, त्यहाँनिर गर्नु पर्थ्यो भनेर भन्न ठान्छु म। किन भन्दाखेरि उसले चाहिँ विद्यार्थीहरूलाई, बच्चाहरूलाई सोचिदिएको भएदेखि त्यो उपाय गर्नु पर्थ्यो।
हजुर।
दोस्रो कुरो रहेछ वैज्ञानिक हिसाबबाट के रहेछ भने बच्चाहरू चाहिँ यो वर्तमानमा बाँच्दो रहेछ। अलिकति उमेर बढ्दै गएपछि चाहिँ त्यो चाहिँ नि भविष्य के अरे भूतसँग चाहिँ नि टाँसिँदो रहेछ। म मरौँला कि कोभिड मलाई लाग्ला कि भन्ने पिरले हामीलाई चाहिँ त्यो एङ्जाइटी भन्छ नि जसलाई, कोभिड एङ्जाइटी, कोभिडको चाहिँ तपाईँको टेन्सन वा कोभिडले ल्याउने किसिमको फोबिया, त्यो कुरोकानी हामीसँग हुँदो रहेछ।
हजुर।
र अन्तर्राष्ट्रिय जगतमा औषधि विज्ञहरूले पनि के गर्दा रहेछ भने बच्चालाई लास्ट भर्खरै भर्खरै मात्रै टेस्ट गर्दैछ कोभिडको औषधि।
हजुर।
अब तपाईँले हेर्नुभयो भनेदेखि के देखिन्छ भने यिनलाई अहिले तत्काल नभए पनि चल्दो रहेछ, बच्चाहरूको निम्ति चाहिँ त्यो रहेछ। किनभने बच्चा क्यारियर हुन सक्छ तर बियरर हुन सक्दैन भनेर भन्ने किसिमको कुरोकानी रहेछ त।
बेर हुन सक्दैन। हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यसले के गर्दो रहेछ भने त्यो बोकेर अर्कोलाई सार्न सक्छ तर आफूले चाहिँ पचाउन सक्दो रहेछ, किनभने उसलाई फोबिया कम छ नि, हाँस्न पायो हाँसिदिन्छ, नाच्न पायो नाचिदिन्छ, गाउन पायो गाइदिन्छ। यो किसिमको ढङ्गको कुरोकानी रहेछ। त्यसले त्यो बारेमा अलिकति सिकाउने र सजग बनाउने किसिमको कामधन्दा गरेनौँ। मलाई लाग्छ एउटा त्यो कुरोमा हामी सोच्नुपर्छ। दोस्रो चाहिँ नि के हो भने बच्चा त्यो बेलामा निष्क्रिय राख्नु हुँदैन थियो नि त। बच्चालाई कुनै न कुनै रूपबाट व्यस्त राख्ने किसिमको तरिका हामीले जान्न पर्थ्यो। अब हाम्रो शिक्षकको, हाम्रो प्राध्यापकहरूको चिन्तन चाहिँ नि किताबी चिन्तनभन्दा पर तिनले जाँदै जानेनन्। उनले के बुझ्यो के हल्लाउन जाने, हल्लाउने भनेर भने चाहिँ नि इन्गेज राख्नुपर्छ भनेर भनेर चाहिँ हल्लाउने मात्रै काम त्यसो दिएर कि चाहिँ नि उनले किताबै पढाउने मात्रै बुद्धि गरे।
हजुर
ए बाबा, किताब र त्यसको बिचको अर्को दुनियाँ पनि छ। नभए दिनभरि टेलिभिजन हेर्ने केटाकेटीलाई टेलिभिजनबाट तिमीले के सिक्यौ भने पनि हुन्छ।
हजुर
दिनभरि घाँस काट्ने विद्यार्थीलाई घाँसैबाट के सिक्यौ भने पनि हुन्छ। दिनभरि जाने कोदालो खन्ने केटाकेटीले कोदालो खनेरै के कुराकानी जान्यौ भने पनि हुन्छ। माने त्यो त विज्ञता त जहाँसुकै हुन्छ नि। त्यसो भन्दाखेरि हाम्रो निम्ति के राम्रो थियो भने कोभिडले दिएको बेलामा विज्ञ मान्छे बनाउन सक्ने अत्यन्त सुन्दर अवसर हो, गुमायौँ। ठुलो नराम्रो किसिमको कुरोकानी भयो।
हजुर।
अब फेरि हामी चाहिँ केमा फर्क्यौँ भन्दाखेरि त्यही किताबी ज्ञानमा फर्क्यौँ। अनि बाबुआमालाई पनि त्यही, बाबुआमाले पनि के बुझिया हुन्छन् भन्दै यो किताब सकिया छैन, शिक्षकले पाठ उ गरेका छैन। अहिले जस्तो अहिले भर्खरै मात्रै तपाईँले देख्नु भने हजुर
अब वर्षभरिको, मैले यति बेला रोकेँ यहाँलाई, क्षमा चाहन्छु, वर्षभरिको च्याप्टर 3 महिनामा सकाउनु पर्नेछ भनेर स्कुल जाँदै गरेको बच्चालाई यो प्रेसर यति धेरै छ अहिले, बोकै नसक्नुको किताब, त्यसमाथि किताब जति छ त्योभन्दा एउटा किताबको एउटा अभ्यास नभएर 4वटा 5वटा अभ्यास गराउनलाई घर पठाइन्छ।
हो किताब
बच्चा राति पनि निन्द्रामा पनि होमवर्क सकिएको छैन आमा बुवा भनेर सम्बोधन गर्ने अवस्थाबाट बच्चा गुज्रिएको छ।
ठिक हो,
उसलाई भोलि मेन्टल हेरेसमेन्ट केही भयो भनेदेखि जिम्मेवार को हुने?
बडो गहन समस्या ल्याइदिनु भयो। वास्तवमा चाहिँ जापानिजहरूकोमा यस्तो दबाब भयो भने उनले हाराकिरी गर्दो रहेछ। हाराकिरी भनेको पेटमा छुरी घोपेर मर्ने हो। अमेरिकामा, यो क्यानाडामा यिनीहरूमा चाहिँ त्यो नेटिभ ग्रुप भनेर भन्ने छ, जो त्यहाँको आदिवासी हो। त्यो आदिवासीहरूको केटाकेटीहरूलाई चाहिँ त्यस्तो दबाब दियो भनेदेखि उनीहरू चाहिँ नि पागल नै हुँदो रहेछ, एक किसिमको हिसाबले डिप्रेसनमा जाँदो रहेछ। अनि त्यसलाई औषधि गर्ने के भनेर भन्दा ढ्याङ्ग्रो ठकराउने उनीहरूको चलन चल्ती छ, त्यहाँबाट चाहिँ उनीहरू मुक्त गर्ने किसिमको कुरोकानी गर्दो रहेछ। जापानिजहरूले चाहिँ तिमीहरू चाहिँ आउटिङ जाऊ, के जाऊ के जाऊ भने अब हामीले के गर्ने हो भनेपछि मैले एउटा बाटो के देखाएको छु भने ती किताबहरूलाई पुनर्लेखन गरौँ। पुनर्लेखन गर्नको निम्ति शिक्षकलाई सघाउँ। पुनर्लेखन भनेको के हो भने 7वटा पाठको एउटै समान कुराहरू हुन सक्छ। जस्तो जोड पढाउनु र गुणन पढाउनु एउटै कुराकानी हो, घटाउ पढाउनु र भागा पढाउनु एउटै कुराकानी हो।
हो, एउटै कुराकानी हो।
त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ त्यो के अरे बिहा व्रतबन्धमा त्यो रेखी हाल्ने जुन चलन चल्ती छ, त्यो रेखी भनेको गतिलो गणित हो। त्यहाँ अल्जेब्रा पढ्न मिल्छ, अर्थमेटिक पढ्न मिल्छ, जियोमेट्री पढ्न मिल्छ, सबै पढ्न मिल्छ। पर पनि नजानुहोस्। हामीले त्यो के भन्छ त्यो छिन्किने उ गर्ने नाङ्लो, त्यो नाङ्लो नै मात्रै समात्यो भने पनि नाङ्लोले संसार पढाउन सक्छ।
हजुर
अब यो कला सिकाइदियो भने शिक्षकले के गर्छ भने अवधारणा जति त्यस्तो तरिकाबाट दिन्छ, विषयवस्तु चाहिँ तिमी पढ भनेर छोडिदिन्छ केटाकेटीलाई। अनि त्यसो भएपछि अवधारणा भइसकेपछि त पढ्ने तरिका कस्तो हुँदो रहेछ, फटाफट हुँदो रहेछ। किनभने त्यो अवधारणा पढ्ने भनेर चाहिँ कस्तो हुन्छ भने तपाईँले लाइन लाइन पढ्नु पर्दैन। अवधारणा पढेपछि त्यो प्याराग्राफ प्याराग्राफ पढ्दाखेरि हुन्छ।
हजुर, कतिपय अवस्थामा पोइन्ट मात्रै पढ्दा पनि हुने भयो।
त्यो प्याराग्राफमा के छ भनेर भने एकदमै त्यसो भने चाहिँ केटाकेटीले छिटो पढ्न पनि सिक्छ, अवधारणा पनि थाहा पाउँछ, शिक्षकले पनि त्यो यो प्रक्रिया लाउँछ।
हजुर
यसरी गरिदिने हो भने समाधान छ। म त बारम्बार भनिरहेको छु भने यो शिक्षकले गरौँ है, सङ्घीय सरकारले पाठ्यक्रममा सङ्कुचन गर्ने भन्ने जुन किसिमको गर्यो यो नचाहिने काम हो। स्कुल स्कुलको शिक्षकलाई गर्न दिउँ, सक्दैन सबै स्कुलको शिक्षकले भनेदेखि एउटा पालिकामा भएका शिक्षकहरूले निर्णय गरोस्, एउटा क्याम्पसमा भएको शिक्षकहरूले निर्णय गरोस्। आफ्नो विषय कसरी पढाउने भन्ने थाहा हुँदैन, सजिलै सकिन्छ नि।
हजुर
यो तरिकाबाट गयो भने सामान्य अर्को घटनाबाट भनौँ भने गाउँघरमा घट्ट पानी घट्ट देखेको केटाकेटीले पानी कति क्युसेकमा कुद्छ, कति दौडमा कुदायो भन्दै त्यो घट्टको जत्रो त्यत्रो ठुलो उसलाई चाहिँ झल्छ, त्यो कसरी त्यसले चाहिँ बिजुली सिर्जना गर्न सक्छ, कहाँनिर डाइनामो राखिदियो भने काम हुन्छ भन्ने कुरा त उसलाई लगेर 2 दिन त्यहीँ राखिदियो भइगयो नि। इन्टर्नसिप भन्नु न अहिलेको ठुलो भाषामा, उसले इन्टर्नसिप गर्छ, इन्टर्नसिपबाट सारा संसार थाहा पाउँछ, फर्केर आएर चाहिँ तिमी जम्मै लेख ल रिपोर्ट, ल लेखिसकेपछि अब तिमी तिम्रो किताबमा कहाँनिर हो खोज।
हजुर
भनिदियो भने त उसले त मजासँग खोज्न सक्छ नि।
किताबमा जे थियो त्योभन्दा धेरै गुणा बढी उसले त्यहाँबाट प्राप्त गरेको हुन्छ।
एक्ज्याक्टली त्यो यो ढङ्गबाट पढाउने कला शिक्षकलाई सिकाउनु पर्छ भन्ने मेरो ठम्याइ हो।
हजुर
त्यो सिकाउनलाई फेरि राम्रो अवसर बनाएको छ। अवसर के बनाएको छ भने अहिले कोरोनाको पिरियडमा शिक्षकहरू जानी नजानिकन प्रविधि मैत्री भएका छन्। केही शिक्षकहरू नहोलान्, तर धेरै शिक्षकहरू प्रविधि मैत्री भएका छन्।
हजुर
अब प्रविधि मैत्री शिक्षक भएको बेलामा यो आम्ने सामने बसेरै तालिम किन दिनु पऱ्यो भने नि प्रविधिबाटै तालिम पठाइदिउँ न। यो प्रक्रिया गरिदियो भने मलाई लाग्छ शिक्षकहरूलाई एउटा त्यो बाटो हो। दोस्रो, शिक्षकहरूले पनि जानी नजानी थुप्रै राम्रा चिजहरू बनाएका छन्। अहिले बनाएका पालिका पालिकामा बनाएको देखाएको छु मैले, प्रदेश प्रदेशमा त्यो किसिमको ढङ्गले बनाएको देखाएको छु। तर त्यो बनाएको चिज एकै ठाउँमा सङ्कलन गरिदिउँ न, त्यति भयो भने त भोलिलाई पनि काम लाग्छ।
हजुर
त्यो चाहिँ एउटा सम्पत्ति नै हुन्छ। यो प्रक्रिया गरिदियो भने मलाई लाग्दैन कि विद्यार्थीहरूलाई बोक्ने गरौँ भारी बोक्नुपर्ने परिस्थिति हुन्छ। अब तपाईँले भन्नुभएको थियो त्यो किताब विद्यार्थीले घर किन लानु पर्यो? किताब जति जम्मै पुस्तकालयमा राख्ने।
हजुर
विद्यार्थीले चाहिँ नि घरको कुरो, मैले अघि भने जस्तो किसिमको घरको कुरोकानी अध्ययन गर्ने र अवधारणा बनाएर आउने, त्यो अवधारणा अनुसार किताबमा छ कि छैन भनेर विद्यालयमा आएर चेक गर्ने, डिजाइन बनाइदिउँ न।
हजुर।
त्यति गरेपछि किताब बोक्नु पनि परेन, खर्च पनि परेन। अब कमिसनवालाहरूलाई त नोक्सान भयो होला, तर विद्यार्थीलाई, अभिभावकलाई र यो पढ्ने कलालाई त ठुलो योगदान भयो नि त। यसरी गरिदियो भनेदेखि समाधान निक्लिन्छ।
हामी क्रिएटिभ हुन खोजिरहेकै छैनौँ, परिवार पनि, विद्यार्थी पनि, स्कुल पनि।
ठिक हो, बस ठिक भन्नुभयो। होइन, मैले आफ्नो आफ्नो तहमा सबै कुनै न कुनै रूपमा सर्जक रहेछन् र मान्छ। म चाहिँ कसरी सर्जक छन् भनेर भन्न चाहन्छु। यो सृजनशीलता भनेर भन्ने चाहिँ कसरी बुझ्छु भनेदेखि होटलमा गयो भनेर भने त्यही मुलाको एउटा मुलालाई काटेर एक थरी बनाएका छन्। त्यो हेर्दाखेरि आकर्षक छ, फुल जस्तो बनाएको छन्, नखानु नहेर्नु भनेर भन्ने बनाएको छ, छैन त?
हजुर हजुर।
त्यही मुलालाई चाना बनाएर चाहिँ सुकाएर मुलाको चाना भनेर भनेर चाहिँ भनेर अनपढ मान्छे भन्दा अनपढ मान्छेले पनि काम गरिरहेछ।
एउटा अर्को डिस बनाइदिएछ। हजुर
त्यही मुलालाई चाहिँ सिन्की खान्दे भनेर काटेर फेरि अर्को किसिमको, त्यसले सर्जक हुन् नेपालीहरू, तर उनको सर्जकपनालाई वा सृजनशीलतालाई हामीले सम्मान गर्न जानेनौँ। अनि त्यहीबाट पढाउने भने त एउटा मुला पढाउनु भनेको फ्याक्टरको कुरोकानी सजिलै पढाउने हो। एउटा मुला पढाउने भनेर भनेको वनस्पति शास्त्रको सारा कुराकानी पढाउने हो। एउटा मुला पढाउने भनेको यो पोषणको सारा ज्ञान सिकाउने हो। एउटा मुला पढाउनु भनेर भनेको औषधिको सारा कुराकानी सिकाउने हो, किनभने मुला पचाउने त्यो डाइजेस्टिभ जुसहरू सिर्जना गर्ने किसिमको काम त्यसले गर्छ। भने विषयसँग आबद्ध नभएर वस्तुसँग आबद्ध भएर विषयमा दौडाउने, अवधारणा दिने र त्यसपछि गर्दा अगाडि लगाइदिने किसिमको ढङ्ग गर्ने हो भने हाम्रो केटाकेटी त रातारात सर्जक बन्छ।
हजुर। अब यो हाम्रो शिक्षामा जुन किसिमले राजनीतिकरण भएको छ नि डाक्टर साहब, हुँदै जाने हो भने अब 10 वर्षमा हाम्रो शिक्षाको अवस्था चाहिँ कस्तो हुन्छ होला?
अहिलेकै ढङ्गले हो भने त बर्बाद हुन्छ। मैले बर्बाद किन भने भनेदेखि हामीले त्यो यो के भन्छ फेल नगर्ने किसिमको नीति हाल्यौँ।
हजुर
शिक्षकले फेल नगर्ने कुराकानी गरिदियो, सुधारात्मक कक्षा हालिदिएन। त्यसको ग्यारेन्टी कसले गर्ने हो भनेर भनेर चाहिँ सरकारले भनिदिएन। अब भनिदिउँ, भनिदिए बित्तिकै एउटा काम हुन्थ्यो, तर त्यो भन्न नसक्दाखेरि के हुन्छ, 10 वर्षमा नपढे पनि हुन्छ भनेर भन्ने मान्छेको ताती जान्छ।
हजुर हजुर।
त्यो ताती अहिले विश्वविद्यालय पुग्दैछ, अचम्म भइसक्यो। विश्वविद्यालयमा मेरो साथीहरूले भन्नुहुन्छ, विश्वविद्यालयमा गएको विद्यार्थी न नेपाली शुद्धसँग लेख्छ, न अङ्ग्रेजी शुद्धसँग लेख्छ, न केही न केही।
शुद्धसँग
अब त्यसलाई के गरौँ मैले? यो स्थितिमा हामी पुग्यौँ। अब यसलाई समाधान गर्ने उपाय के हो भनेखेरि दलीयता एउटा कुराकानी होला, दलहरूको चिन्तनलाई मिलाउन सक्ने सम्भावना खोज्ने हो, किनभने नेता त फेर्न मिल्दैन।
नेता नै पढेका मान्छे मात्रै यति पढिसकेपछि, पोलिटिकल साइन्समा मास्टर गरिसकेपछि मात्रै नेता बन्नुपर्छ भन्ने खालको प्रावधान राख्ने भनेदेखि यो सिस्टम केही फेरिन्छ कि डाक्टर साहब?
पाकिस्तानले गर्यो, ब्याचलर पास नगरिकन उसले चाहिँ सांसद बन्न दिँदैन। हामी कहाँ यहाँ राख्ने बल गरे तर दिएनन्। त्यो बल अहिले बहुदलपछि होइन, गणतन्त्रपछि होइन, पञ्चायतमा पनि त्यो प्रस्ताव राखेका थिए। तर त्यो राख्दाखेरि चाहिँ हाम्रा नेतृत्वका के मान्छेहरू के रहेछन् भने औँठा छाप, औँठा छापहरूले चाहिँ म जिन्दगीभरि राजनीति गर्ने, म अहिले मलाई नहुने भनेपछि स्वार्थसँग टाँसिए। अब यो स्वार्थबाट भत्काउने कसरी हो भने तिम्रो अनुभव हामी लिन्छौँ, तिमी महान सल्लाहकार भनौँ न, त्यसलाई चाहिँ महान सल्लाहकार, प्रधानमन्त्रीको महान सल्लाहकार भन्ने एउटा खिताब दिउँ न, एउटा पदवी दिउँ न, राष्ट्रपतिको महान सल्लाहकार भनेर भनौँ, उहाँहरूलाई सल्लाह, उहाँहरूको अनुभव छ, सम्मान गरौँ।
हजुर,
योग्यताको कुरोकानीलाई बिस्तारै अगाडि ल्याइदिउँ। त्यति भएपछि एउटा तरिका त्यो हुनसक्छ। दोस्रो तरिका के हुनसक्छ भने विभिन्न राजनीतिक दलले बनाएका चिन्तनहरूको बिचमा सहमतिको बिन्दुहरू खोज्ने। त्यो भनेको कस्तो हो भने अहिले शिक्षा संविधानकै भाषामा संविधानको धारा 50 को ज को 1 नम्बरलाई हेऱ्यो भने त्यसले के भन्छ, शिक्षा व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, मजासँग लेखाएको छ। त्यो एक क्लासको शिक्षा पनि हो, 15-16 क्लासको शिक्षा पनि हो।
विश्वविद्यालयको पनि हो। हजुर,
भनेपछि विश्वविद्यालय र उता दुइटैलाई यो बनाउनलाई के गर्न सकिन्छ भनेर चाहिँ पालिकामा संवाद गरौँ, त्यहाँबाट एउटा बुद्धि आउँछ, प्रदेशमा संवाद गरौँ अर्को बुद्धि आउँछ, क्याम्पस क्याम्पसमा संवाद गरौँ अर्को बुद्धि आउँछ। यी सबै कुराहरूलाई चाहिँ समेट्यो भनेदेखि कहाँ कसरी कार्यान्वयन गर्ने त, त्यसमा त्यो मध्येको छानौँ न, कुन कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ, कुन चाहिँ चिन्तनको तहमा हुन्छ, कुन परीक्षण गर्नुपर्छ, वर्गीकरण गरौँ न। त्यति गऱ्यो भने त दलीयताको पनि संयोजन गर्ने किसिमको काम धन्दा हुन्छ। किनभने हाम्रा पुर्खाले हामीलाई सिकाएको भिन्न मान्छेहरूको रुचिको दुनियाँ नै संसार हो। त्यो दुनियाँलाई मिलाउने भनेर भनेको संवाद हो, बारम्बारको संवाद, जसलाई बादे बादे भने उनीहरूले। त्यो बारम्बारको संवादबाट हामी तत्त्वबोध गर्न सक्छौँ भन्ने चिन्तन बोकेको पुर्खाको सन्ततिले संवादै नगरिकन चाहिँ ठिक भन्नु तत्त्वबोध एकदमै त्यो कुरोकानीलाई पुनर्जीवित गरौँ न, जसले गर्दाखेरि पुर्खालाई पनि न्याय हुन्छ, अहिलेका हामी मूर्खहरूलाई पनि न्याय हुन्छ, दुइटैलाई न्याय हुने किसिमको कामधन्दा चाहिँ गर्न सकिन्छ।
बाधे बाधे जायते सत्य तत्त्वबोध बिर्सियो बिर्सियो। अघि यहाँले अलिकति भन्नुभएको थियो, मलाई चस्स अझै पनि त्यही विषय उठान गरौँ जस्तो लाग्यो। हामीलाई बोलाइन्छ, टेबल टक पनि हुन्छ, सल्लाहकारको रूपमा हामी जान्छौँ, हाम्रा विषयवस्तु राखिन्छ, अनि फेरि पछाडि अब उनीहरूको त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने त फेरि राजनीतिक पाटो नै भयो नि त। नीति तथा कार्यक्रम बनाउने बेलामा त उनीहरू नै लागि पर्छन् अगाडि। त्यति बेलामा तपाईँहरूले दिनुभएको सल्लाहलाई नसमेटिएपछि किन समेटिएन भनेर तपाईँहरूले भन्न पाउनुहुन्छ कि हुँदैन? त्यो भन्नु भएको छ कि छैन डाक्टर साहब?
बडो ठिक भन्नुभयो, एकदम हामी भनिरहेछौँ। जस्तो अहिले प्रधानमन्त्रीजीले जुन रिपोर्टलाई छाप्न बाहिर निकाल्न दिनु भएन शिक्षा आयोगको प्रतिवेदन, त्यो प्रतिवेदन निकाल्नुपर्छ भन्ने त हामीले भन्यौँ।
हजुर,
शिक्षा नीति बनेर आयो, यो नीतिमा केही कुराकानी समावेश भएको छैन। अब यहाँनिर चाहिँ यो चाहिँ गडबड भयो है, तपाईँ स्पष्ट के भनिदिनुहोस्, अनुसूची 8 समात्नुभयो कि 9 समात्नुभयो भनिदिनुहोस् न भन्ने किसिमको कुरो भनिरह्यौँ। तर उहाँहरूले सुन्न चाहनु भएन। त्यसको कारण रहेछ। कारण के रहेछ भने एक त राजनीतिक दलको बिचमा आपसी संवाद छैन, विषयगत संवाद छैन। शिक्षाको बारेमा एक दिन कुनै पनि राष्ट्रिय तहका नेताहरू, चाहे त्यो शेरबहादुर देउवा होस् अथवा प्रचण्ड होस् अथवा ओली होस् अथवा चाहिँ माधव नेपाल होस् अथवा चाहिँ महन्त ठाकुर होस्, उहाँहरू बसेर संवाद गरेको मैले देख्दिनँ।
गर्दैनन्, त्यो विषयमा संवाद हुँदैन, चासो छैन।
भनेपछि उहाँहरूलाई चासै छैन क्या, चासो छैन। तर सडकमा आउनको निम्ति चाहिँ स्कुल बन्द, स्कुल चल्ने दिनमा विद्यालय बन्द भन्ने बेइमानी गर्छन् आफ्नै कार्यकर्ता।
फेरि आफ्नै कार्यकर्ताहरूलाई पठाउँछन्।
सोच्नुहोस् न, त्यति मात्रै होइन, कर्मचारी जान्छन्। एउटा मलाई लाग्छ त्यहाँनिरको राजनीतिज्ञहरूले गरेको अपराध कर्मको भोग्नुपर्ने हामीले चाहिँ एउटा स्थिति त्यसरी देख्यौँ। दोस्रो के रहेछ, नीति बनाउने काम कसको भन्दाखेरि चाहिँ नि त्यो सरकारको भन्दा रहेछौँ।
हजुर
सरकार भनेको कर्मचारी हो कि त्यो राजनीतिज्ञ हो भन्यो भनेदेखि त हामी बुझ्न सक्दा रहेछौँ। कर्मचारी भनेको नोकर हो, किनभने उनले गरेको पेसा भनेर भनेको नोकरी हो। त्यो ठुलो नोकर होला, सानो नोकर होला, सचिव हुँदा ठुलो नोकर होला, त्यो कार्यालय सहायक हुँदाखेरि सानो नोकर होला, तर नोकर हो। नोकरले बनाएपछि के गर्ने भने आफ्नै निम्ति काम गर्ने भयो। भनेपछि त्यहाँ त राजनीतिज्ञ त लागेनन्। प्राज्ञिकहरूले बनाएको नीतिलाई ल यो नीति कार्यान्वयन गर्ने, तिमीले बनाएको कुरा भएन भने झुन्ड्याउने भनेर भनिदिए नि हुन्छ नि, के बिग्रियो? त्यति भइसकेपछि बनाउन पनि डराउँछन् मान्छे, बनाएको कुराकानी कार्यान्वयन गर्छन्।
हजुर
गराएर हेरौँ न, यो गराउन सक्ने किसिमको परिस्थिति थियो, त्यहाँनिर हामी गएर चुकेछौँ। त्यो चुकाइले के भयो भनेदेखि कर्मचारी हाबी हो। राजनीतिज्ञहरूले भाषण गर्दाखेरि के भने कर्मचारीले टेरेनन्, किन भने भनेर भनेदेखि जिम्मा उनले लिनुपर्ने, अर्कोले लिएपछि किन टेर्छ त? त्यो स्थिति चाहिँ हाम्रो निम्ति भयो। कर्मचारीसँग फेरि अर्को तागत थियो। अर्को तागत के थियो भनेदेखि उसले नीति नियम जान्दथ्यो। कति कुराकानी नीति नियमभन्दा बाहिर हुन्छ, जस्तो अहिले चाहिँ नि यो एसईको परीक्षाको बारेमा अब हामी भन्छौँ एकपटकलाई भनेर भन्ने किसिमको हिसाबले चाहिँ पोहोर सालको निर्णयमा भयो।
हजुर हजुर
एकपटकको साटो सबैको पटकलाई भनेर भनिदिया भए हुन्थ्यो नि त।
कोरोना बेलामा पास भएका विद्यार्थीहरू यी 4मा 4 ल्याएका विद्यार्थी भनेर भन्छ, जिन्दगीभरिलाई दाग राख्ने बेइमानी त भयो त। अब त्यो त ठुलो बेइमानी हो नि।
हो,
अभिभावकलाई पनि त्यो पीडा भयो, विद्यार्थीलाई त्यो पीडा भयो, जिन्दगीभरि बोकेर चाहिँ बस्नुपर्ने पीडा भयो।
विद्यार्थीलाई त झन् परिहाल्यो।
यही बिचमा ह्वात्तै झिक्दिया भए के हुन्थ्यो? त्यो झिक्दिनलाई चाहिँ फेरि यिनले अर्को बोकेर लिएर गयो भए हुन्थ्यो, लान सक्थ्यो नि। पोहोरै बदमासी गरे, किनभने सबैकालीलाई भन्नु पर्थ्यो।
हजुर
यो पटक फेरि त्यही किसिमको दोहोऱ्याइदिए।
हजुर
अब यस्तो ढङ्ग किन हुँदो रहेछ भनेर चाहिँ कर्मचारीले नीति समात्यो। उसले के देख्यो भने तपाईँको शिक्षा नीतिमा यो लेखा छ, तपाईँको फलानु के भन्छ सरकारले पठाएको यति सूत्रे त्यही सूत्रे उसमा चाहिँ यो लेखा छ। अब यी सब कुरालाई हेर्दाखेरि हजुर यो त गर्न मिल्दैन भनेर भनेर चाहिँ मिल्दैन भनेर छोडिदिइहाल्यो। त्यसले यो कुराहरूलाई संवादसँग मैले देखेको बारम्बारको संवादमा चाहिँ हामी पछि पऱ्यौँ वास्तवमा। अनि त्यो भजनेहरूको संवादको समस्या के हुँदो रहेछ भने त्यसले देवत्वकरण गर्दो रहेछ। हाम्रो चलनचल्तीको ठुलो पीडा चाहिँ त्यहाँनिर मैले अनुभव गरेँ। हजुरको अगाडि हजुर जस्तो ठुलो मान्छे कोही होइन भनेर भनेर चाहिँ भनेर भनिदियो। अनि त्यसपछि एउटा अर्को मान्छे आउँछ, उसलाई त्यसै भनिदियो। मन्त्री आयो त्यही शब्द प्रयोग गरेको छ, सचिव आयो त्यही शब्द प्रयोग गरेको छ, वा कुनै पदमा बसेको मान्छेलाई त्यही शब्द। अनि त्यो मान्छे पनि के गरेछ, म साँच्चै ठुलै हो कि भनेर भनेर उसलाई आत्मरति बढ्ने, यतातिर चाहिँ अर्कोले काम बिगारिहाल्ने, त्यो स्थिति भयो। किनभने केन्द्रमा देश हो कि केन्द्रमा म हो, समस्या त्यहाँनिर हो।
हजुर। भनेपछि नीति तथा कार्यक्रम, अझ भन्नुपर्दा नियम, शिक्षासँग जोडिएका ऐन नियमहरू प्रभावकारी नै छन्, कार्यान्वयनको पाटो चाहिँ गतिलो भइदिएन हो कि?
म उदाहरण नै दिन्छु।
हजुर
उदाहरण कसरी दिन्छु भने सुर्खेतको बड्डी चौरको नारायण सिगदेलको स्कुल यही नियम अन्तर्गत चल्या हो। त्यसपछि खोटाङको मदन राईको स्कुल पनि यही नियम अन्तर्गत चल्या हो। दुईटा स्कुल हेर्नु हो भने दुईटै स्कुलले गरी खाने पनि बनाएको छ, सर्जक विद्यार्थी पनि बनाएको छ, पढी खाने पनि बनाएको छ। भने दुईटैले त्यो काम गर्न सक्छन् भने अरूले किन गर्न सक्दैनन्? प्रश्न त्यहाँनिर हुँदो रहेछ।
हजुर
उनको सिर्जनाको एउटा तरिका होला, मैले अर्को तरिका भने होला, भोलि अर्को खालको तरिकाको अर्को कसैले ल्याउला।
हजुर,
मधेसमा एउटा किसिमको चिन्तन आउला, पहाडमा अर्को आउला, हिमालमा अर्को आउला, जहाँ जस्तो आवश्यकता हुन्छ त्यस किसिमको आउला।
जहाँ जस्तो आवश्यकता छ त्यस्तै किसिमले
त्यो गर्नको निम्ति शिक्षकलाई ललकारौँ न, चुनौती गर्ने हो नि। ल तपाईँको बुद्धि भए ल्याउनुहोस्, नभए मैले भने मान्नुहोस् भन्न पाइन्छ नि त।
मान्नुहोस्। हजुर
त्यो तरिका गर्ने हो भने क्याम्पसमा पनि त्यस्तै नयाँ नयाँ चिन्तनहरू आउँथे। उसले पनि त्यो जिम्मेवारी दिन नै नचाहने किसिमको प्रवृत्ति हामीसँग भयो, नियम त व्यवहार त।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो बहस हामी सधैँ गरेर आउँछौँ। एसईको टाइममा शिक्षाविदहरूसँग बहस, सम्बन्धित निकायसँग बहस, शिक्षा मन्त्रीसँग बहस, मैले कार्यक्रमको सुरुवातमा अलिकति पृष्ठभूमिमा जोडेको पनि थिएँ।
हजुर,
बहस बहसमा मात्रै केन्द्रित भइदियो। हामीले गरेका बहस बहस कक्षबाट बाहिर निस्किएपछि त्यो फलदायी नहुनुको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
मैले त त्यसलाई
यो मलाई एकदमै यो हरेक पटक बहस गरेपछि मैले गरेको बहसले केही लामो समयसम्म त्यसले यो क्वेसन हामीले छुटायौँ, यो विषयमा फेरि कुरा हुनुपर्थ्यो, यो विषय हामीले उठान गरेका छौँ, यो विषयबाट कस्तो रिजल्ट आउँछ भन्ने खालको कौतूहलता हुन्छ। तर त्यो विषयमा हामी फेरि आफै पनि निरन्तर लागिरहन सकेका छैनौँ। जस्तो हाम्रो शिक्षा नीति छ, हामीले होमवर्क गरेर बुझाइसकेपछि हामीलाई फेरि त्यो अर्को पटक सरले नगर भन्नुन्जेलसम्म हामीलाई त्यसको चासो हुँदैन, हामी बारम्बार त्यो विषय सम्झनै चाहँदैनौँ कि।
जरुरत पर्दैन। हो हो,
अनि मैले आज शिक्षाकै विषयवस्तु हुँदाखेरि यो विषय चाहिँ मैले उठान गर्नुपर्छ भन्ने मलाई लागेको थियो। मेरो जिज्ञासा हजुरलाई।
ठिक भन्नुभयो। वास्तवमा के हुन्छ भनेदेखि बहसले केही न केही ठाउँमा हिर्काउँछ, त्यसले काम गर्छ। जो उदाहरणको लागि भनौँ, प्रविधिमा पढाउनु पर्छ है, अबको केटाकेटी प्रविधिमा जान्छ भने दशौँ वर्ष अगाडि म कराइरहेको, मोबाइल बन्द गर्नुपर्छ भनेर शिक्षकहरूले भन्दाखेरि मोबाइल बन्द नगर है, किनभने मोबाइल जिन्दगीको अङ्ग भइसक्यो, अब बन्द गर्ने कुरै नगर, अब यसलाई उपयोग गर्ने कुराकानी गर भन्ने बहस छलियो।
हजुर,
अहिले त्यो बहसले सार्थकता पायो। समय लाग्दो रहेछ, त्यो बुझ्ने मान्छेको जम्मा चाहिँदो रहेछ। मलाई लाग्छ एउटा त्यो कारण हो। दोस्रो समय कुर्न धैर्य हुनुपर्ने। दोस्रो कुरो के हुँदो रहेछ भनेर भन्दाखेरि त्यो बहस बोक्ने मान्छेहरू हामीले ठिक ठाउँमा भेट्दा रहन्छौँ। जस्तो मैले हजुरलाई चाहिँ काउकुती लाउनु पऱ्यो भने कहाँनिर लाउने भनेर भन्यो भने चिन्तन हुँदो रहेछ क्या।
राइट म्यान राइट प्लेसको कुरा भयो। हजुर
त्यो चाहिँ खुट्टामा लाउँदाखेरि काउकुती लाग्ने पनि हुँदो रहेछ, कोही कोही चाहिँ नि परबाट हात यसो यसो गर्दाखेरि पनि लाग्ने हुँदो रहेछ, कसैलाई चाहिँ यो निधारमा यहाँनिर छुँदाखेरि कसैलाई पेटमा लाग्ने रहेछ।
हजुर हजुर
कहाँनिर हिर्काउनु पर्ने हो बहसले भनेर भन्ने किसिमको कुरो जानिँदो रहेछ। जस्तो उदाहरणको लागि हामी कुरा गर्ने भनेर भनेको बिचको मान्छेहरू हो। अहिले राजनीतिज्ञहरूलाई तिमीहरू कुरै गरेनौ भनेर भनेर चाहिँ म जस्ता मान्छेहरूलाई चाहिँ राजनीतिज्ञसँग भिडाइदिए हुन्छ नि। राजनीतिज्ञहरू राखौँ र अन्त तपाईँले यो यो काम गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन, बेइमानी भयो, गद्दारी भयो भन्न सक्छौँ नि हामी।
हजुर।
किनभने हामीलाई त पद जाला भन्ने डर छैन, होइन, केही नदेलान् भनेर भन्ने किसिमको चिन्ता छैन।
हजुर।
त्यस किसिमको हिसाबले चाहिँ ठाडठाडै भन्ने किसिमको मान्छेहरूसँग भिडाइदियो भने उहाँहरूलाई पनि ट्रिगर गर्छ। किनभने उहाँहरूलाई पनि सबै जाने हुन्छ भन्ने हुँदैन नि, किनभने उहाँहरू त पदीय विज्ञान हो, ज्ञानको विज्ञ त होइन।
हजुर।
त्यसैले यो हिर्काउने ठाउँ भएन, त्यसले गर्दाखेरि बहस सफल भएन, एउटा मैले त्यो देख्छु। दोस्रो चाहिँ धैर्य हामीसँग हुने किसिमको कुरोकानी हो। तेस्रो चाहिँ के हो भनेदेखि नि त्यसलाई बोक्नको निम्ति परिवेश अझै सिर्जना नभए पनि हुनसक्छ। जस्तो शिक्षकहरू सर्जक हुनुपर्छ हो, तर के भन्दो रहेछ, म सोलुमा गएर हेरेँ, उहाँले के भन्नुभयो, सर 55 वर्ष भइसक्यो, अब त के हो।
हजुर।
मैले भने ए बाबु तपाईँभन्दा त मै जेठो हुँ, तपाईँले किन यस्तो किसिमको भन्नुभयो, तपाईँ यति वर्ष भयो भनेर नभन्नुहोस् न, तपाईँ के भन्नुहोस् भने अब मैले प्रति वर्ष पढाएको विद्यार्थी नयाँ आयो, यति बुझिदिनुहोस् त।
हजुर।
नयाँ विद्यार्थी आएपछि नयाँ बुद्धि बोकेर आयो, नयाँ बुद्धि बोकेको केटाकेटीलाई हिजोको तरिकाले पढाउनु मिल्छ? मिल्दैन, न खानै मिल्छ न सुत्ने मिल्छ। हिजो भुटेको मकै खान्थ्यो, आज पपकर्न खाने भइसक्यो। हिजो एउटा केही कुराकानी खान्थ्यो, आज चाउचाउ खाने भइसक्यो। भने उसको खानपान नै फरक भइसक्यो। अब यो प्रक्रियाबाट बुझिदिने किसिमको ढङ्ग गराइदिने हो भने शिक्षकले के सोच्थ्यो भने हो वास्तवमा भनेर भने महसुस गर्न सक्यो।
सबैतिर क्रिएटिभिटीको आवश्यकता छ, त्यतैबाट लाग्नुपर्ने अवस्था छ।
एकदमै ठिक भन्नुभयो,
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। आजको हाम्रो कार्यक्रम सार्थक बनोस्। यो कुराकानीले कहीँ न कहीँ शिक्षाको क्षेत्रमा एउटा भए पनि उपलब्धि हासिल गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ।
काम गर्छ।
यहाँलाई धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद प्राइम इस्यु हेरिदिनु भएकोमा। हाम्रा बालबालिका भनेका त्यस्ता चिज हुन् जसलाई हामी भोलिका दिनमा कर्णधार भनिरहेका हुन्छौँ। आज उनलाई बनाउनका निमित्त हामी के गरिरहेका छौँ भन्ने कुरा आफूलाई हरेक दिन क्वेसन गरौँ। यदि तपाईँ दिनभरि व्यस्त हुनुहुन्छ, बालबालिकालाई समय दिन पाउनुहुन्न भने पनि एटलिस्ट आफू सुत्ने बेलामा आफ्नो बच्चालाई आज के कति कुरा सिकाएँ, उसले दिनभरि के गर्यो, उसले गर्न नहुने के के गरेछ र गर्न हुने के के गरेछ भन्नेमा खबरदारी र तपाईँले स्याबासी दिने काम आजैबाट गर्नुहोस्। आफ्ना सन्ततिप्रति भोलि गर्व गर्न सक्ने हामी आफै हुनेछौँ। धन्यवाद। कार्यक्रम हेरिदिनु भएकोमा बिदा हुन्छु। नमस्कार।